हेलो गाइस, नमस्ते। उता चाहिँ हाम्रो चुतियाहरूले चाहिँ फेरि कम्प्लेन गरिदिएको रहेछन् हैन। हिजो त्यत्रो समय पनि जेलमा बसियो, त्यो सामान पनि भयो हैन। तर चाहिँ एउटा चाहिँ गरिबको छोरो, किसानको छोरो परदेशमा आएर केही गरौँ न भन्ने सोचमा आएर यहाँ चाहिँ केही गर्न लाउँदाखेरि चाहिँ त्यसरी चाहिँ रिपोर्ट गरेर त्यस्तो गर्न चाहिँ हुँदैन हैन। तपाईँलाई मन पर्दैन, तपाईँलाई हेर्न मन पर्दैन नहेर्नुहोस् हैन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ कसैलाई चाहिँ रिपोर्ट गरेर जेलमा पुर्याइदिने, जेलसम्म लगेर जाने त्यो चाहिँ वातावरण चाहिँ नगरिदिनु होला हैन। तपाईँलाई चाहिँ मनै नपरेको चिज जबरजस्ती मैले चाहिँ बोलाएर हेर्नै पर्छ भनेको पनि छैन हैन। हेर्न मन लाग्नेले हेर्ने हो, जसलाई इन्टरटेनमेन्ट लिन मन लाग्छ, जसलाई सत्य कुरा पताउँछन् होइन, पचाउन सक्नेले हेर्ने हो, पचाउन नसक्नेले मन दुखाइ दुखाइ त्यो च्यानलमा हेरेर त्यो चाहिँ पुलिसलाई रिपोर्ट गर्नुपर्ने त्यो आवश्यकता पनि छैन हैन। तपाईँलाई मन नपरेको कुरा नहेर्नुहोस् हैन, तपाईँलाई जुन मनपर्छ त्यो कुरा हेर्नुहोस्, जानुहोस् हैन। हाम्रो चाहिँ धेरै धेरै च्यानलहरू छन् हैन, त्यो च्यानलहरूको हेर्नु, राम्रो राम्रो च्यानलहरू छन्। म च्यानल, मेरो च्यानल चाहिँ राम्रो छैन होला हैन, छाडापन्थी छ होला, त्यो आफ्नो ठाउँमा छ हैन। राम्ररी केटी यहाँ अगाडि छन् हैन, केटी हेर्न नपाउने भन्ने त छैन नि त यार, केटी हेर्न त पाइयो नि त हैन, केटी हेर्न पाइयो, सबै चिज गर्न पाइयो, त्यो चाहिँ आफ्नो ठाउँमा छ हैन। त्यही भएर चाहिँ त्यसरी चाहिँ लौ यस्तो गर्यो उस्तो गर्यो यहाँ गऱ्यो त्यहाँ गऱ्यो भन्न पाइन्न कि हैन। त्यही भएर चाहिँ मान्छेले अब के सोच्छन् कसो सोच्छन् त्यो आफ्नो ठाउँमा छ। ल यो चाहिँ गल्ली हैन, यो जापानको गल्लीहरू हो, गल्ली गल्लीमा तारहरू छ, लथरङ्ग झुन्डेको तारहरू छ हैन। यो पनि नेपालकै जस्तै छ कि। त्यस्तो अब चाहिँ मेन मेन सिटीहरूमा चाहिँ भनेको चाहिँ अब चाहिँ अलिक तल तलदेखि लिएर जान्छ हैन। तलदेखि लिएर जाँदाखेरि कास्टिङ अब चाहिँ यसको चाहिँ बढी लाग्छ कि, कास्टिङ बढी लाग्ने भएर पैसा सैसा अब चाहिँ त्यही त हो, सबै पैसा बढी लाग्छ भनेर यो चाहिँ माथिदेखि नै लिएर गएको छ हैन। साइकल लिएर गयो, हजुरआमा चाहिँ ब्याग बोकेर हिँड्नु भएको छ। आकाशमा प्लेन उड्यो हैन, अलि अगाडि चाहिँ एरोप्लेनको एयरपोर्ट छ हैन, त्यहाँ चाहिँ अलि टाढै छ रुमदेखि। गर्मी पनि बढिराखेछ, मलाई सन्चो छैन हैन, एकदम गाह्रो भइराखेछ। त्यही हो, अब काम छैन, बेरोजगारी छु हैन, त्यही माथि चाहिँ अब चाहिँ दुनियाँदारी यताउति गरिदिएछन्, धेरै तनाव भइराखेछ कि अहिले चाहिँ। यस्तै हो गाइस हैन, माया सपोर्ट गरिदिनु होला हैन। अब युट्युबमै हाल्छु भिडियो, युट्युबतिरै अब बस्छु, युट्युबमा जस्तो सुकै भिडियो हाले पनि केही हुन्न भनेको छ हैन, त्यही भएर चाहिँ युट्युबमै हाल्छु हैन। त्यस्तो चाहिँ नाङ्गी बनाएर चाहिँ नाङ्गी झार बनाएर हिँडेको छैन हैन। तपाईँहरूको चाहिँ विचार हो, हेर्न मन लाग्ने हेर्ने हो, हेर्न मन नलाग्ने नहेर्ने हो हैन। जबरजस्ती आउनै पर्छ हेर्नै पर्छ भन्नु पनि छैन। एउटा म त एउटा इन्टरटेनमेन्ट दिउँ हैन, रमाइलो गरौँ, रमाइलो गरेर हिँडौँ भन्ने कुरो हो। त्यस्तो चाहिँ मैले चाहिँ ल पैसै कमाउने पैसै कमाउने उसमा चाहिँ सोचमा चाहिँ यो च्यानल खोलेको नि होइन हैन। मलाई सन्चो छैन गाइस हैन। यो चाहिँ 4-5 दिन भयो, मेरो हस्पिटलको इन्सुरेन्स पनि छैन हैन, पैसा पनि छैन, गाह्रो भएको छ लास्टै। अब युट्युबमा पैसा आउने भन्ने पनि छैन हैन, पैसा पनि आउँदैन मेरो युट्युबमा, त्यस्तो ठुलो ठुलो च्यानल पनि होइन, सानो च्यानल छ, पैसा सैसा पनि आउन्न है। मेरो यो शरीर दुखेको आज एक हप्ता हुन लाग्यो हैन, मन्टो घुमाउन पनि मिलेको छैन, तल हेर्न पनि मिलेको छैन, माथि हेर्न पनि मिलेको छैन राम्रोसँग, एकदम दुखिराखेको छ कि। अब हस्पिटल जान पनि हस्पिटलको इन्सुरेन्स छैन, के भयो कसो भयो चेक गराउनु पर्ने हो। सुत्न अप्ठ्यारो भयो कि भनेको पनि हो, सुत्न पनि त्यस्तो अप्ठ्यारो भयो जस्तो लाग्दैन है, धेरै तनाव भएर पनि हुनसक्छ भन्ने कुराहरू गरेका थिएँ। त्यस्तै छ जिन्दगी, यस्तै छ चलिरहेछ, एकदम गाह्रो छ जिन्दगी चलाउन गाह्रो छ गाइस है। मेरो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परे मन नपरे छोडिदिनुहोस् हैन, नगर्नुहोस्, जबरजस्ती गर्ने कुरा नि भएन, हेरिदिनु भन्ने कुरा नि भएन जबरजस्ती, मन परे हेर्ने हो, मन नपरे नहेर्ने हो। त्यहाँ चाहिँ जेलसम्म पुऱ्याउन काम चाहिँ नगरिदिनु होला।